राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यस्तै हुन्छ त, तपाईहरुले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। संसारका सबै देशका जेनजी भन्दा नेपालका यो जेनजीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेनजी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यस्तो जेनजी हुँदैन। सांसद ज्ञानेन्द्र शाही भन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने।
कम्युनिस्ट भनेको यो सर्वहारा अधिनायकत्व होइन। मैले यो बाबुरामलाई पनि जवाब दिएको, तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला, मैले चारवटा विषयमा एमए गरेर पिएचडी गरेको छु। यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छन्।
फेरि नेताहरूलाई सङ्कट पर्यो भने अनि राजालाई फर्काउने बाध्यता नेताहरूकै र प्रशासनको पनि हुनेछ।
सिडिओ साहब, तपाईँले गृह मन्त्रालयले पठाएको पत्र नेपाली अक्षर बुझ्नुहुन्छ भने 10 पल्ट दोहोऱ्याएर पढ्नुहोस्। सिडिओ साहबलाई भन्यौँ, त्यो पत्रमा कहाँ वार्ताको लागि बोलाइएको छ, कहाँ दुर्गा प्रसाईलाई बोलाइएको छ र हामीले गल्ती गर्यौँ? भ्रष्टाचारका हिजोका फाइल कहाँ कहाँ खोलिए, भ्रष्टाचारका ठुला माछाहरू तपाईँहरूले कहाँ कहाँ पक्रिनु भयो? यो केपी कालभन्दा अझ कष्टकर भएको छ यो जेन्जी।
शेख हसिनालाई मृत्युदण्डको सजाय सुनायो अदालतले भने त्यो समाचार सुन्ने बित्तिकै केपी ओलीको मनमा कस्तो भयो होला भनेर मैले फिल गरेँ। आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारा होइन।
नेपाल देशको भविष्यको लागि, नेपाल देशको रक्षाको लागि सर्वदलीय सहमति विलम्ब नगरिकन गरेर राजसंस्था सहितको लोकतान्त्रिक शासन व्यवस्थालाई हामीले सुदृढ बनाउँदै अगाडि जाने अहिलेको राष्ट्रिय आवश्यकता हो, जनताको आवश्यकता नै हो।
काठमाडौँको सिडिओले अस्ति एक्लै आदेश दिएको होइन, आदेश दिने ओली र लेखकहरू हुन्। तर बिचरा त्यो एउटा जागिर खाने सिडिओलाई बनाइँदैछ बलिको बोको, त्यस्तो हुन सक्दैन। जिम्मेवार ओली र लेखकै हुनुपर्छ। तपाईँको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ छरेपछि नयाँ मकै हुँदैन के। म यो सरकारलाई विद्रोह ननिम्त्याउन र फेरि पनि अस्ति हुन्न, त्यस्तो हुन्न, कहाँ हुन्छ, हुँदै हुन्न, नेपालमा हुन्छ र अरू अरू देशमा भए जस्तो विद्रोह भनेर भन्दा भन्दै भएको आफै देख्नुभयो, त्यस्तै फेरि हुन सक्नेछ म सचेत गराउन चाहन्छु। सरकारले जारी गरेको निषेधाज्ञा खारेज गर्नुपर्छ भनेर हामी जाँदा खारेज नगरेको कारणले त्यसपछि बङ्गलादेश भएको हो नेपाल। हामीले अदालतलाई पनि भनेका थियौँ, उसैले गराएको हो यो। साँचो नेपाली कङ्ग्रेस त जिन्दाबादै छ। साँचो एमाले मदन भण्डारीले भने जस्तो राज संस्था चाहिँ जरुरी छ भनेर भने जस्तो एमाले पनि जिन्दाबादै छ। Gen Z Alliance for Monarchy does not denote the age group with special reference to Nepalese political movement to go ahead. हामीले अहिले अगाडि बढ्नका लागि यसले एज ग्रुपलाई डिनोट गर्दैन। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमालेलाई भोट हालेर बिग्रेको हो होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन। एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ, अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो, नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। बडे बडे यी वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू, हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो, बिचरा त्यस्तो पनि पत्रकार हुन्छ? ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो, के को वैकल्पिक, छु वैकल्पिक, यस्तो हुन्छ हुँदैन, पहिला पढ। मैले मारेकै हो 17,000 मात्रै, 5,000 को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने। देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्, राति राति गएर यसरी राज्य आतङ्क मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले। बधाई छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। सुशीला कार्की हुन्। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेतलाई दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिला सुशीला कार्की र ओम प्रकाश अर्याललाई बधाई छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर केही दिनका लागि आफ्नो कुर्सी लम्ब्याउनु भयो, उहाँहरू दुईजनालाई बधाई छ। कता कताबाट के के आइरहेको थियो देशी विदेशी प्रभावहरू, कुर्सी बचाउनु छ भने उहाँलाई पक्राउ गरिहाल्नुहोस् भन्ने दबावहरू हामी सबैले बुझेका छौँ। अर्को कुरा, यसरी जेनजी अलायन्स फर मोनार्कीले यो कार्यक्रम गर्नु पर्नाको पछाडिको कारण विश्वका अरू देशका जेनजीहरूको र नेपालका केही जेनजी नामका त्यही उमेर समूहका पनि जेनजीहरूको आइक्यू लेभल हो।
संसारका सबै देशका जेनजी भन्दा नेपालका यो जेनजीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेनजी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यो जेनजी भन्नेको आइक्यू लेभल टेस्ट गर्न जरुरी छ। यस्तो जेनजी हुँदैन। जेनजी को हो भन्दा शङ्कर भण्डारीज्यू जेनजी हो। जेनजी को हो भन्दाखेरि डाक्टर धवल शमशेर राणाज्यू जेनजी हो। जेनजी स्वयंले अस्तिको आन्दोलनमा भन्यो ज्ञान केही होइन ज्ञान हो। त्यसैले ज्ञानमा योगेश भट्टराई र गगन थापा कम भए पनि त्यसलाई पनि छोडेन र शेरबहादुर देउवालाई पनि छोडेन। छोड्नु पर्थ्यो होला नि त। सांसद ज्ञानेन्द्र शाहीभन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने मान्छे, पानी बढ्ने मान्छे उहाँभन्दा बुढो होइन र? ज्ञानेन्द्र शाही कम उमेरको उहाँभन्दा। यसैले स्पष्ट के छ भने आफूले क्रान्ति भनेर, आन्दोलन भनेर, सङ्घर्ष भनेर जे गरियो त्यसपछि जहाँ लगेर बुझाइयो यो कारणले उहाँहरूलाई जेनजी भन्न मिलेन। अब किन शङ्कर भण्डारीज्यूहरू यसो भनिरहनु भएको छ? धवल शमशेर जबराज्यूहरू त सुरुदेखि नै गरिरहनु भएको छ, सुरुदेखि नै हुनुहुन्थ्यो शङ्कर भण्डारीज्यू। गोपालमान श्रेष्ठज्यूले पनि अस्ति बोल्नुभयो प्रष्टतः। नेपाली कङ्ग्रेसका अर्का नेता विपिन कोइरालाज्यू किन त्यसो भन्दा भन्दा कृष्णप्रसाद भट्टराईज्यू जस्तै कङ्ग्रेस छोड्नुभयो? साँचो नेपाली कङ्ग्रेस त जिन्दाबादै छ। साँचो एमाले मदन भण्डारीले भने जस्तो राज संस्था चाहिँ जरुरी छ भनेर भने जस्तो एमाले पनि जिन्दाबादै छ। अघि शङ्कर भण्डारीज्यूले भन्नुभएको एउटा बडा महत्त्वपूर्ण लाइन छ, म राजावादी होइन तर राज संस्था आवश्यक छ। यो भन्नु पर्थ्यो चाहिँ कसले भने धवल शमशेर राणाज्यूले। राणाहरूले यही गरे हो। राणाहरू राजावादी थिएनन्, राजा विरोधी थिए, तर राज संस्था चाहिन्छ भनेर राखे बचाएर। राणाले चाहेको भए श्रीपेच खोसेर आफै लाउन सक्थे, अर्कै बनाएर लगाए। राणाहरू राजा विरोधी हुन् त्यति बेलाको भनेको मैले 104 वर्षसम्मको धवल शमशेर राणाज्यू। अब त्यो 104 वर्ष राणा शासन राजा विरोधी, राजाका विरोधी भए पनि राज संस्थावादी थिए। त्यसैले Gen Z Alliance for Monarchy does not denote the age group with special reference to Nepalese political movement to go ahead. हामीले अहिले अगाडि बढ्नका लागि यसले एज ग्रुपलाई डिनोट गर्दैन र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरो कृष्णप्रसाद भट्टराईज्यूले बुझ्नु भएको थियो, बुझ्नुभएको थियो विपिन कोइरालाज्यूले। अनि अहिले बुझ्नेहरूमा शङ्कर भण्डारीज्यूहरू, सुनिल शर्माज्यूहरू, गोपालमान श्रेष्ठज्यूहरू हुनुहुन्छ त्यहाँभित्र, एमालेभित्र पनि धेरै हुनुहुन्छ। अहिले माओवादी कालमा हतियार बोकेर लडिरहेका थमन सिंह लामा जस्ता मान्छेहरू जेनजी जस्तै युथ अलायन्स फर मोनार्की भनेर अहिले आइरहनु भएको छ। मेरो भेटघाट भइसक्यो, उहाँहरूका लागि बधाई छ, शुभकामना छ। म चाहिँ ताली बजाउँछु उहाँहरूलाई। यसरी नै मधेसमा साथीहरू Alliance for Monarchy in Madhes, Royalist Madhes Association उहाँहरूले तयार गरिरहनु भएको छ। अहिले म यो कार्यक्रममा सिधै मधेसबाट आउँदैछु, मैले खबर गरेरै गएको थिएँ, भनेको थिएँ, छलफल भइरहेछ र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरा सबैले बुझ्नुभएको छ। त्यो जनयुद्ध भन्नेमा सहभागी भएका युवा साथीहरूले बुझ्नु भएको छ। तर केपी ओलीजीहरू लगायत साँच्चै तपाईँ मदन भण्डारी मान्नुहुन्छ भने संवैधानिक राज संस्था तपाईँहरूले स्वीकार गरेरै बस्नुभएको थियो नि। कहिल्यै पनि एमालेको डकुमेन्टमा पाँचौँ महाधिवेशनसम्म हेर्नुहोस्, म सबै पार्टीको, धेरै पार्टीको विधान पनि लेखिदिएको छु एज ए कन्सल्ट्यान्ट। दर्ता गर्दाखेरि त गर्नु पर्दो रहेछ, वकिलै चाहिँदो रहेछ, गरेको छु धेरैको। अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशको पार्टीको विधान मैले भर्खरै अध्ययन गरेँ, केही दलका विधानहरू बनाइदिएँ, दर्ता गरिदिएँ। केही समय अगाडि सरकार छोडेका पार्टीहरूका विधानहरू अध्ययन गरेँ। यो क्रममा एमालेको विधान मैले राम्रैसँग अध्ययन गरेको छु। पाँचौँ महाधिवेशनसम्म आइपुग्दा पनि पहिला राज संस्था ढलेको भन्ने निर्णय गरेको छ, अनि मात्रै एमाले राजा विरोधी गणतन्त्रवादी पार्टी भएको छ। त्योभन्दा पहिला कहीँ छैन, डकुमेन्टमा थिएन। त्यो होइन, जनतालाई विदेशीबाट उचालेर अर्को परिणाम ल्याइसकेपछि मात्रै डकुमेन्ट फरक बनाएको। कङ्ग्रेसको त झन् छँदै छैन।
अरू दलको त कुरै छोडौँ, राजा, राज संस्था मुलुकका लागि तपाईँको सही नेतृत्व जसले पार्टी स्थापना गरेको थियो त्यसबाट बुझ्न सक्नु भएन। मैले कुराकानी गरेँ, भेटघाट गरिरहेको छु, स्वागतजी ठिकै हो, राज संस्था चाहिन्छ, हामी पनि राज संस्थाको पक्षमा लाग्न सक्छौँ, तर भेट त एकचोटि गरिदिनु पर्यो नि राजाले भनेर भन्नुहुन्छ। अनि मान्छे मार्क्सवादी हुनुहुन्छ। मैले उहाँलाई भने तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो, माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो, किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ तर राज संस्थावादी हुन्छु आजीवन भन्न सक्ने पो देशलाई माया गर्ने हुन्छ। राजा त आज एउटा हुन्छ, भोलि अर्को आउँछ। संस्थाको कुरा गर्दैछ। That's why the Gen Z alliance for monarchy, not for monarch, not for the king, यसकारण भनिएको। अब बुझ्नै पर्ने चाहिँ के छ भने सभामुख भन्नेले हेर्नुहोस्, अब यसरी आएको संविधान हामीले भ्रष्टाचारलाई फाँसीको सजाय, यो सबै किन किन जेनजी साथीहरूले यो भएन त्यो भएन भन्ने यस्तै हुन्छ त। तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर। जसले यो संविधान चाहिन्छ भन्छ नि खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन। त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको मैले, आइक्यू लेभल। म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जेनजी विरोधी संविधान हो। किनकि यो संविधानमा भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा अहिले युनिभर्सिटीबाट करप्टोलोजीमा भ्रष्टाचार विरोधी विज्ञानमा पिएचडी गरेको एउटा विद्यार्थी भर्खरै युनिभर्सिटीबाट तपाईँको चाहिँ गोल्ड मेडलिस्ट भएको मास्टर्स गरेको विद्यार्थी भ्रष्टाचार निवारण गर्नका लागि नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुन पाउँदैन भनेर लेखाएको छ। 45 वर्ष कट्नुपर्छ त्यो लेखाएको छ। सिधा छ कुरा होइन र? अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस् त्यसपछि गर्न पाइन्छ। यस्तो जेनजी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान, मुगु हुम्ला जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45मा मरेपछि राष्ट्रपति हो भनेर लेखाएको छ संविधान। यस्तो संविधान मान्ने? खतम गर्नुपर्छ कि पर्दैन? त्यही भएर आइक्यू लेभल भनेको मैले, जेनजी ज्यानले मात्रै हुँदैन। अब यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो अल्टरनेटिभ मिडियाको बारेमा आएको छ, म विनम्रतापूर्वक सनातनजी अलिकति निवेदन गर्छु। राजा महेन्द्रका पालामा 9 जना त्यस्ता पत्रकारहरूलाई देश निकाला गरेको थियो जो विदेशी राजदूतको पछि पछि लागेर सप्तरीमा विद्यालय उद्घाटन गरो, मुस्ताङमा एम्बुलेन्स बाँडो भन्दै समाचार लेख्दै हिँड्यो। हेर्नुहोस्, हाम्रो देशको राजदूत नि जुनसुकै देशमा जाँदा पनि त्यो दूतावास भएको चौकिल्ला बाहिर जान पहिला त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। राजाका पालामा त्यो हुन्थ्यो। हेर्नुहोस्, अहिले पछि पछि लेखेको छ, only the entrance point of international intervention is nothing but the media in Nepal. नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै सञ्चार माध्यम हो। धेरै कुराहरू अन्त्य गर्नुपर्नेछ। र म समानुपातिक इत्यादि अल्पसङ्ख्यक भन्छ, सङ्ख्या थोरै होइन। The access to the source of the knowledge it defines what is an okay minority. सङ्ख्या मात्रै थोरै हेर्ने हो भने त पृथ्वीनारायण शाहको वंश हेर्नु न, सबभन्दा सङ्ख्या थोरै उनीहरूको छ, अल्पसङ्ख्यक भनेर समावेशी त्यस्तो होला र होइन होला नि त। Redefine, it has to be redefined. हेर्नुहोस्, ज्ञानको आँखाबाट हेर्नु पर्यो त्यसलाई। यसकारण नेपालको अस्तित्वको एउटै कारण समानुपातिक। तर समानुपातिक हुन्छ फेरि राजाहरू प्रदेश विरोधी होइनन् नि, राजाहरू प्रदेश विरोधी होइनन्। राजाको पालामा जतिको प्रदेश प्रादेशिकता कहाँ थियो? त्यति बेला लेखेको बा एक प अहिले पनि छ मोटरसाइकलमा, अहिले पनि छ। हेर्नुहोस्, प्रदेशको र विकेन्द्रीकरणको पक्षमा राजाहरू बाहेक कोही पनि देखिएको छैन। अब म विनम्रतापूर्वक निवेदन गर्छु कि साथीहरूलाई हामीले यो बेलामा सुरक्षाका साथीहरू, निजामती साथीहरू सबैलाई सरकारले दिएको कुनै पनि आदेश निर्देश पालन नगर्नुहोस्, यो जरुरी छ। गर्नुभयो भने तपाईँलाई फसाइदिन्छ सरकारले। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले लगेर कर्मचारीलाई जेल हालिदिन्छ। सरकारले दिन्छ आदेश अनि खापुङलाई उपत्यका नछोड भन्छ, फेरि ऊ फेरि चाकरी गर्न आदेश थिएन मैले ठोक्न लागेको हो भन्छ। फेरि अब जवाब के हुन्छ होला, अब के हुन्छ उहाँको जवाब हेरौँ न, होइन? चाकरीको हद हुन्छ नि। गृहमन्त्री भइरहेको बेलामा उहाँ त क्लिन चिट भनेर संसदीय समितिमा गएर दिन्छ, अनि फेरि भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। त्यही आइजी पुलिसको काम होइन पक्राउ गरेर पक्राउ अनुमति लिने। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, निजामती साथीहरू, प्रहरी साथीहरू, नेपाली सेनालाई त भन्नै पर्दैन, नेपाली सेना बाहेक अरू कसैले पनि सरकारको आदेश निर्देश पालना नगर्नुहोस्। तपाईँहरू फस्दै हुनुहुन्छ, भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला। त्यो निर्देशनहरू नमान्नुहोस् जनताका लागि। र नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु। अब मैले सकेँ र जम्मा एउटा कुरा के छ भने यो हामीले भ्रष्टाचारलाई लुकाउने भन्ने अहिलेको सरकारको पहिलो निर्णय हो। साथीहरू तपाईँलाई थाहा थियो कि थिएन? औपचारिक पहिलो निर्णय नै यही हो। त्यसैले उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको हो। अहिले सम्पत्ति विवरण सार्वजनिक गरेको होइन, उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको छ, सार्वजनिक गर्नुभएको छैन। बुझाउने मात्रै होइन, सार्वजनिक गर्ने हो। हुन त हाम्रो पूर्वीय दर्शन बमोजिम शपथ ग्रहण गर्दा मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीहरूले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनिन्छ। राज्याभिषेक गर्दा राजालाई पनि यो शपथ ग्रहण गराइन्छ। हाम्रो पूर्वीय दर्शन त्यो हो। त्यसो नभएको कारणले हो। र अर्को चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु कि यो संविधान जुन छ, म चाहिँ पुरापुर खुलम खुल्ला 47 सालको संविधान नचाहने मान्छे हो। 47 सालको संविधानमा राजा पनि थिए, राजावादी दलहरू पनि थिए अरू, तर त्यसपछि नै हो नेपालका उद्योग धन्दा सबै सखाप भएको, नेपालमा विदेशी हस्तक्षेप बढेको। म 2019 सालको संविधान परिमार्जन सहित कायम होस् भन्ने चाहन्छु। 47 सालको संविधान म चाहन्न, किनकि म राष्ट्रको अभिभावक लुते भएको हेर्न चाहन्न। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5जना छोराछोरी छन् भने 4जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निषेधको पक्षमा छु। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो, होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन? मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ। अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो, नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। मध्यमार्ग त भ्रम हो, यो भ्रमबाट मुक्त हुनुपर्छ, पुरापुर निषेध गरेर जानुपर्छ। आँखामा पट्टी बाँधेर न्याय हुँदैन, आँखा खोलेर हेर्नुपर्छ, असत्यलाई झ्याम्मै अन्त्य गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शन भनेको मृत्युदण्डको। महाकालीले, वीरभद्र महाकालीले मान्छेको टाउको माला लाउनु भएको छ नि, खसी बोकाको टाउकाको माला लगाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लगाएको छ र मान्छेको टाउको माला लगाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो हो। त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार, पञ्चमहाबली चाहिँ भन्छ, तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो, होइन? शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि, असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा that's the grundum theory. If your demand is beyond the constitutional arrangement and the grundum theory will be applied. तपाईँको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन। त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरूभन्दा बाहिर हो भनेर थियो, त्यो संविधानभन्दा बाहिरको माग थियो, त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थ्योरी भन्छ। 47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखाएको थियो, तर त्यो लेजिटिमेट भयो कसरी? The spirit express through the people's movement on the street is grundum. Grundum भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ कि मिडियाको सवालमा के नयाँ नयाँ वैकल्पिक यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिले भनेको थिएँ, 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ छरेपछि नयाँ मकै हुँदैन के, बुझ्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त्यो कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु, पञ्चायतकालको 43 सालको हेमबहादुर मल्ल अनि उहाँको श्रीमती शारदा, त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो।
हेमबहादुर मल्ल।
हेर्नु त्यति बेला 43 सालमा। अर्को चुनावमा जिरो, जमाना जफत भयो। मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई, किनकि यिनले मान्ने यही संविधान, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यही लट्याङ पट्याङ पारेर खाने, नयाँ सोच केही छैन। अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ, हुनेवाला त्यही हो नि फेरि, किनभने नयाँ भनेर ढाँट्ने। अनि म देख्छु कि बडे बडे यी वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू, हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो, बिचरा त्यस्तो पनि पत्रकार हुन्छ। What is an alternative in politics भन्ने पढेको हुनु पऱ्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ, तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा, अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको देश कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो, के को वैकल्पिक, छु वैकल्पिक, यस्तो हुन्छ हुँदैन। पहिला पढ, त्यसो वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू हो, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट, अबदेखि यस्तो हुँदैन, खारेज। वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि। राज संस्थावादी हो वैकल्पिक। मैले मारेकै हो 17,000 मात्रै 5,000को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने। देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। अब जेनजी पनि जो माग गर्छन् न्यायको, सत्यको, नागरिकको पक्षमा, दुखी गरिब जनताको पक्षमा बोल्छन्, उनीहरूलाई राति राति गएर यसरी राज्य आतङ्क मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले सिधा। म कानुनको विद्यार्थीको हिसाबमा दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। र अघि पनि भनेको थिएँ, बधाई छ सुशीला कार्की र ओम अर्याललाई जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए। हामीलाई थाहा छ देशी विदेशीहरू। यसैले रातको समयमा घरमा सुतिरहेको एउटा व्यक्ति जसको विरुद्धमा न कहीँ कतैबाट जाहेरी दरखास्त परेको छ, जसको विरुद्ध न नेपाल सरकारको प्रहरी सङ्गठनले प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाउने भनेर कुनै साङ्गठनिक निर्णय गरेको छ, उहाँलाई दिउँसै फोन गरेर तपाईँ आउनुहोस्, तपाईँका विरुद्ध यो जाहेरी छ, यो उजुरी छ, तपाईँले यो अपराध कर्म गरिरहनु भएको छ, हामी तपाईँसँग सोधपुछ गर्न चाहन्छौँ भन्दा उहाँ जाने व्यक्ति नै हो, जानुभएको छ पटक पटक योभन्दा पूर्व पनि। तर अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यसको कुनै पनि कानुनी वैधता छैन। र दुर्गा प्रसाई अहिले यति बेला उहाँलाई जेल नराखिएको भए पनि आस्थाको बन्दी हुनुहुन्छ, उहाँलाई आस्थाको कारणले मात्रै पक्राउ गरिएको हो। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो, त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै हो। दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेतलाई दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। एमनेस्टी इन्टरनेसनल भन्ने छ नेपालमा, तपाईँले यो गर्नुहुन्न, तपाईँ विदेशीकै दलाल बन्नुहुन्छ भने त्यो एमनेस्टी इन्टरनेसनल तुरुन्त खारेज गरियोस्, त्यसलाई आन्दोलनकारीहरूले खारेज गरिदिन्छन्। यो मानवाधिकार आयोग जुन छ, मानवाधिकार आयोगले यस्तो अवस्थामा पनि म्याद थपेको भन्ने कुरा आएको छ माधव सर आज, होइन?
4 दिनको।
4 दिन म्याद थपेको भन्ने कुरा आएको छ। 4 दिनका पाहुना सरकारका रूपमा आएका जो छन् यिनीहरूद्वारा मानवाधिकार आयोग तत्काल यो विषय जसले जायज मागहरू उठाएको छ, कुनै पनि माग उहाँका गलत छन् भने सरकारले भन्न पर्यो। राज संस्था भएका समयमा पनि प्रदर्शन गर्ने घोषणा गर्दा त्यो पूर्व नै कहिल्यै कसैलाई पनि यसरी पहिल्यै पक्राउ गरिएको थिएन। पहिला हेरिन्थ्यो कार्यक्रम के हो, माग के हो, त्यसका बारेमा छलफल गरिन्थ्यो र साँच्चै लोकतान्त्रिक संस्कार थियो। यो निरङ्कुश अलोकतान्त्रिक विदेशीहरूद्वारा सञ्चालित सरकारले नेपालको परम्परा, धर्म, इतिहास, ऐक्यबद्धता बचाउनका लागि हुन लागेको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन भनेर उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ। वार्ताका लागि पनि तयार छौँ भनेर भन्नुभएको छ। तर शान्तिपूर्ण रूपमा हुने यस्ता प्रदर्शनहरूलाई अभिव्यक्ति स्वतन्त्रतालाई उपयोग गरेर जनताका विचार सडकमा ल्याएर देखाउने कुरालाई रोक्न थालेको कारणले नै हो केपी ओलीको सरकार ढलेको, देउवाहरूले कुटाइ खाएको। म यसतर्फ हेक्का राख्न निवेदन गर्छु र आन्दोलनलाई रोक्दाखेरि विद्रोह गर्न पाउने अधिकार संयुक्त राष्ट्रसङ्घीय विश्वव्यापी मानवाधिकार घोषणापत्रमा उल्लेखित छ, हामीले त्यो गर्नुपर्छ। नेपालको संविधानको धारा 48 ले नागरिकको कर्तव्य पुरा गर्नुपर्छ भनेको छ। धारा 48 ले अहिले भइरहेको विदेशीहरूद्वारा सञ्चालित यस्ता असमान सन्धि सम्झौता र नेपाल सक्ने नागरिकतासँग सम्बन्धित कानुनहरू लगायत खारेज गर्नका लागि जनताले आन्दोलन गर्न पाउने र कर्तव्यशील बनेर आफ्ना कुरा भन्न पर्ने संविधानले हामीलाई भनेको छ। त्यसैले आन्दोलनमा उत्रनु विश्वव्यापी मानवाधिकार घोषणापत्र र नेपालको संविधानको धारा 48 बमोजिम अधिकार हो नागरिकको। त्यो अधिकारलाई रोकियो भने विद्रोह हुन्छ। विद्रोह अधिकार हो, विश्वव्यापी अधिकार हो। यसलाई अन्तर्राष्ट्रिय अदालतहरूले पनि मान्यता दिएका छन्। त्यसैले म यो सरकारलाई विद्रोह ननिम्त्याउन र फेरि पनि अस्ति हुन्न, त्यस्तो हुन्न, कहाँ हुन्छ, हुँदै हुन्न, नेपालमा हुन्छ र अरू अरू देशमा भए जस्तो विद्रोह भनेर भन्दा भन्दै भएको आफै देख्नुभयो, त्यस्तै फेरि हुन सक्नेछ म सचेत गराउन चाहन्छु। त्यति बेला अदालतमा पनि हामीले सचेत गराएका थियौँ। अदालत स्वयंले पनि माइतीघर मण्डलामा प्रदर्शन गर्नलाई सरकारले जारी गरेको निषेधाज्ञा खारेज गर्नुपर्छ भनेर हामी जाँदा खारेज नगरेको कारणले त्यसपछि बङ्गलादेश भएको हो नेपाल। हामीले अदालतलाई पनि भनेका थियौँ, उसैले गराएको हो यो। उसले भन्नु त के पर्थ्यो भने शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न दिनु, अशान्तिपूर्ण भयो भने सरकारसँग प्रहरी छ, सेना छ, नीति छ, नियम छ, कानुन छ, त्यहाँ रोक्नु। शान्तिपूर्ण कार्यक्रम चाहिँ गर्न दिनु, त्यो निषेधाज्ञा खारेज हुन्छ भनेर भन्नुपर्ने हो। पहिला पहिलाका रिटहरूमा त्यसै भनेको थियो। अहिलेको पटक सरकारका लागि अदालतले फैसला गरिदिएको कारणले बङ्गलादेश बनेको हो नेपाल। फेरि पनि त्यो अस्ति भर्खरकै पाठ सम्झिएर मात्रै सरकारलाई निर्णय लिन म निवेदन गर्छु र यो विषयमा शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा भन्दै म्याद थप्न पठाउने सरकारी वकिल को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। म्याद थपिदिने न्यायाधीश को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। योभन्दा अगाडि उहाँले कसलाई यसरी म्याद थप्नु भएको छ त्यो विचार गरौँ। अहिले सिडिओ कार्यालयबाट थपियो।
सिडिओ कार्यालयबाट।
न्यायाधीशहरूकै सवालमा हो भने पनि सिधा छ कुरा, कानुन बमोजिम भयो कि भएन। न्यायाधीशले गर्दैमा कुनै कुरा कानुन बमोजिम हुँदैन, किनकि न्यायाधीशको कुरा नमान्ने हामीभन्दा धेरै न्यायाधीशहरू नै हो। त्यसैले त जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाइदिन्छ नमानेर, उच्च अदालतले गरेको फैसला सर्वोच्चले उल्टाइदिन्छ नमानेर। तिनले नमान्दा हुने हामीले मानिरहनु पर्ने। कानुन बमोजिम छ कि छैन विवेकको आँखाबाट हेरौँ। म विनम्रतापूर्वक निवेदन गर्छु सिडिओ साहब, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ, यो त्यति छिटो अन्त्य हुनेछ। त्यसैले म विवेक प्रयोग गरेर मात्रै, तपाईँले सरकारको तलब खानुभएको छ, तपाईँलाई सरकारले तलब दिन्छ, त्यो तलब हामीले कर तिरेको रकम हो, हामीले कर तिरेको रकम हो, नागरिकहरूले कर तिरेको रकम हो, नागरिकका आवाज छन् त्यसमा। म सिडिओ साहबलाई विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँले थप्नुभएको म्याद तुरुन्तै फिर्ता लिनुहोस्। तपाईँले अहिले जे गर्नुहुन्छ नि, तपाईँलाई त सरकारले गराउँछ, तर भोलि कारवाही तपाईँलाई सरकारले नै गर्नेछ। अहिले जसरी खापुङलाई गरिरहेको छ, गराएको सरकारले थियो, हामीलाई थाहा छ। कुनै सिडिओले डाइरेक्ट गोली हान्ने आदेश दिँदैन, सिडिओको टाउकोमा थोपरिँदैछ। अस्तिको म जेन्जी साथीहरूलाई बुझ्न आह्वान गर्छु, काठमाडौँको सिडिओले अस्ति एक्लै आदेश दिएको होइन, आदेश दिने ओली र लेखकहरू हुन्, तर बिचरा त्यो एउटा जागिर खाने सिडिओलाई बनाइँदैछ बलिको बोको। त्यस्तो हुन सक्दैन, जिम्मेवार ओली र लेखकै हुनुपर्छ। र हामी सिडिओ साहब, तपाईँले अहिले जो दुर्गा प्रसाईको म्याद थप्नुभयो नि, हामी तपाईँकै पक्षमा यस कारण छौँ कि तपाईँ एक्लै यो काम गरिरहनु भएको छैन, सरकारले भनेको गरिरहनु भएको छ, तर तपाईँले विवेक प्रयोग गर्नुपर्छ। तपाईँ अर्धन्यायिक निकाय हो, अर्धन्यायिक निकाय भएको हुनाले तपाईँले थप्नुभएको म्याद तत्काल फिर्ता गर्नुहोस्। भोलि जनतालाई दोष नदिनुहोस्, आन्दोलनलाई दोष नदिनुहोस्, विद्रोहलाई दोष नदिनुहोस्। शान्तिपूर्ण आन्दोलन अगाडि जाओस्, शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। शान्तिपूर्ण ढङ्गले उठाएका आवाजहरू सुनिँदैन भने विद्रोह गर्न पाउने अधिकार छ अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान समेत बमोजिम। म पुनः विनम्रतापूर्वक यसमा ऐक्यबद्धता जनाउनका लागि मानवाधिकारवादी सङ्घ संस्था लगायत सञ्चारकर्मी साथीहरू सबैमा निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
आज हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ। हामी पोस्ट मोडर्न सोसाइटीको त्यो चेतनाबाट युक्त छौँ। त्यो चेतनाको, यो चेतनाले मानिसलाई प्रविधिसँग चाहिँ के अरे अन्तर्घुलित गरेको छ। यो अन्तर्घुलनका साथमा तपाईँहरूले यो जुन प्रश्न के अरे तपाईँले जुन इस्यु उठाउनु भएको छ, यो धेरै चर्चा गरिनँ मैले, तर यो 21औं शताब्दीको राजनीतिक एजेन्डाले 22औं शताब्दीको राजनीतिक एजेन्डालाई सम्बोधन गर्दछ र नेपाल इतिहासको त्यो गौरवलाई फेरि पुनरावृत्ति गर्ने बाटोतर्फ उन्मुख हुन्छ भन्ने कुरामा म विश्वस्त छु। विशेष आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले विषय प्रवेश गरेँ। सौभाग्यवश कन्टेम्पोररी सबै साथीहरूभन्दा बढी म मार्क्सवादको विद्यार्थी हुने सो अवसर प्राप्त भयो, यो भगवानको कृपाले। मैले त्रिभुवन विश्वविद्यालयकै के अरे एकाडेमिक डिस्कोर्समा मैले चारवटा विषयमा एमए गर्दा चारैवटा विषयमा मार्क्सवाद पढ्ने अवसर प्राप्त गरेँ। मैले किन त्यो भनिराखेको छु भन्दा कृष्णबहादुर महराले चाहिँ आफ्नै कार्यकर्ताको कोठामा ढोका हाने भन्ने विषय चर्चाको विषय हुन सक्दैन।
अहिले महेश बस्नेत त्यो हरकत किन गरिरहेछन् भने कार्ल मार्क्सले नै आफ्नी श्रीमतीसँग आगे केटीलाई श्रीमती माइत गएको बेला गर्भवती बनाएर आफू डिफेक्टो फादर बनेको र कार्ल मार्क्स के अरे डिजुरे फादर्स एङ्गेल्सलाई बनाएको इतिहास यिनीहरूको त यो चरित्र हो। त्यस कारणले अब के अरे कम्युनिस्ट यो मार्क्सवादी हो भन्ने त्यो होइन। म तपाईँहरूलाई पनि बडो विनम्रतापूर्वक निवेदन गर्छु र भन्छु, पहिला वास्तवमा तथ्य के हो। मैले हिजो कि अस्ति लेखेको छु हजुर एउटा लामै आर्टिकल। कम्युनिस्ट भनेको यो सर्वहारा अधिनायकत्व होइन। मैले यो बाबुरामलाई पनि जवाब दिएको। यसै फेस टु फेस बस्दा संजोगले बस्यो, हामी बसेका थियौँ यो के अरे सिंहदरबारको पूर्वी गेटभित्र। उहाँले प्रसङ्गवश के ल्याउनु भयो भने मैले सुनिरहेको थिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने राजा महाराजाले पढ्न दिएनन् भन्नुभयो। तपाईँले कसका अगाडि यो विचार व्यक्त गरिरहनु भएको छ? तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला, मैले चारवटा विषयमा एमए गरेर पिएचडी गरेको छु। तपाईँ जत्तिकै अयोग्य मान्छे तपाईँको अगाडि हुन्नन्, तपाईँभन्दा योग्य मान्छे पनि अगाडि हुन्छ। देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थिए? ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईँलाई? कोसँग गफ गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि चलेको। त्यस कारणले मैले यो निवेदन गर्न खोजेको विषय अझ हजुरलाई पनि विशेष मेरो अनुरोध छ, फेबियन फासिस्टवादीले निर्माण गरेको डेमोक्रेटिक सोसियलिजमको दस्तावेज, विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवाद पनि लेखेको आलेख र मदन भण्डारीले जनताको बहुदलीय जनवाद, यसको तात्विक भिन्नता कहाँ छ? टेस्टै हेरौँ, 12 खरी फरक हुनसक्छ, 12 खरी फरक हुन्छ। त्यस कारण मैले निवेदन गर्न खोजेको विषय के हो भने तपाईँहरूलाई विशेष धन्यवाद छ। 23 गतेभन्दा अगाडि, भाद्र 23 गते र 24 गतेभन्दा अगाडि यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छन्। म एउटा उदाहरण, 19,000 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बझाङ र बाजुराका जनता एउटा वर्षभरि एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ। 2008 सालमा चिनिया काजी, विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा भयो होइन? अनि जेनजी के अरे नागरिक हत्या गर्ने पोलिटिकल पार्टी, नागरिक हत्या गर्ने चाहिँ के अरे राजनीतिक दलको नेता हुन्छ? टिकट वितरण गर्दा उठाएको पैसा अरे अनि के अरे मान्छेलाई चाहिँ विदेश पठाउँदाखेरि उठाएको पैसा घरको अन्डरग्राउन्डको तलपट्टि राख्ने अनि त्यो राख्ने अनि त्यो पैसा जलाउने पार्टीको सभापति हुन्छ? त्यस कारणले 23 गते र 24 गतेले मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ। 23 गतेको विषय नरसंहार हो, अन्तर्राष्ट्रिय कानुनले मानवता विरुद्धको अपराध हो, मानवता विरुद्धको अपराध हो। र 24 गतेको घटना चाहिँ राज्य संहार हो, यो युद्ध अपराध हो। सिंहदरबारको आयु 120 वर्षभन्दा बढी भएको छ र चाहिँ 100 वर्षभन्दा हामी युनेस्को पनि सदस्य हौँ र अघिल्लो दिनको 23 गतेको हामी बाल अभिसन्धिको पनि सदस्य हौँ। के अरे बालबालिका ऐन कानुन पनि हामीले बनाइसकेका छौँ। यी पृष्ठभूमि छन्। सौभाग्यवश आज तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो, मेक्सिकोमा तपाईँहरू जस्ता के अरे जेनजीहरू आन्दोलन गरिराखेका छन्। अब हामीले पोलिटिकल पार्टी भन्यौँ, यिनीहरूलाई दलको नेता भन्यौँ, यसलाई लोकतन्त्र भन्यौँ, हामीलाई कसरी सिकाइदिन्छन् भाष्य? हेर्नुहोस् है, म एउटा मात्रै उदाहरण दिन्छु। मैले बडो धेरै अध्ययन गरेको छु यो विषयमा, गर्ने प्रयास गरेको छु। लुइस चौधौँलाई अहिले पनि गुगल खोजेर हेरौँ, सन अफ युरोपा भनिन्थ्यो, युरोपको राजा थियो। फ्रान्स राष्ट्रसत्तात्मक शासन प्रणाली हुँदा फ्रान्सको स्टाटस संसारमा कुन हैसियतमा थियो? फ्रान्सले अमेरिकालाई सहयोग नगरेको भए अमेरिकाको लिबर्टीको फोटो फ्रान्सको कुनै जर्नलको तर त्यहाँ नाम देखाइएन। तर त्यो बेला त्यो फ्रान्सलाई त्यो क्या लुइस चौधौँलाई के भनेर परिभाषा गर्न लगाइयो भने I am the state भन्यो भने उसले I am the state किन भनेको थियो भने म त तिमीहरूको राजा मात्रै होइन, तिमीहरूको शासक मात्रै होइन, म राज्य पनि हुँ। यो देशमा कुनै पनि गरिब नागरिकलाई, जनतालाई गरिब हुने छुट छैन। त्यस कारणले म स्टेट हुँ, म तिमीहरूलाई चाहिँ जग्गा दिन सक्छु, म तिमीहरूलाई पैसा दिन सक्छु, बिहा नगर्नेलाई बिहा गराइदिन सक्छु, म स्टेटले के गर्छ त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने विषयलाई ल्याएर यहाँ के बनाइदियो भने संसारको सबैभन्दा निरङ्कुश शासक छ भन्ने शासक छ। अनि यो विगतका यो अहिलेको विषय के हो भन्नुहुन्छ भन्दाखेरि के हो भने यो 35 वर्षको यो कुनै पनि शासक होइन, यस्तालाई शासक भनिँदैन। अहिले चाहिँ यो 35 वर्षको जुन पातकता छ नि, यो पातकता यो पातक शासन प्रणाली हो। यहाँ जे जति क्रियाहरू भएका छन् अपराध मात्रै भएको छ। जस्तो पुराना पोलिटिकल पार्टीकै हाम्रै महामन्त्रीज्यूको उदाहरण दिन्छु म एउटा चाहिँ 17,000 मान्छे मारेर पार्टीको नेता हुने, 17,000 मान्छे मारेर पार्टीको नेता हुने, अनि 76 जनाको मान्छे काटेर पार्टीको नेता हुने, उहाँलाई चाहिँ क्यान्सर लागेर उपचार गर्न जाँदाखेरि पार्टीको के विभागबाट हटाइदिने, त्यो पोलिटिकल पार्टी हुन्छ। आज हिलारी क्लिन्टन के भन्थिन्? आज बिहान सुनेको मैले हिलारी क्लिन्टनको सान, ए पोलिटिक्स भनेको त स्पिरिट हो है, तिम्रो मन हो, मनकारी, तिमीले राजनीति भनेको मनकारी क्रिया हो, जो सबैका मनले त्यो विषयलाई एक्सेप्ट गर्छ, त्यो पोलिटिक्स भनेको रहेछ त पोलिटिकल पार्टी रहेछ, यो होइन। त्यस कारण अब म तपाईँहरूलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँहरूले अहिले तपाईँहरू अलि धनी हुनुहुन्छ, तपाईँहरूसँग प्रविधि छ, तपाईँसँग के अरे कृत्रिम बुद्धिमत्ता छ, कृत्रिम बुद्धिमत्तालाई प्रविधिबाट एकचोटि परीक्षण गरिदिनुहोस् र त्यो सत्य तथ्य विषय उजागर गरिदिन म निवेदन गर्छु यो विषय। त्यसपछि अर्को विषय राष्ट्र संस्थाको विषयमा मेरो अत्यन्त क्लियर धारणा छ, क्लियर धारणा छ। कुनै पनि तपाईँहरूले यहाँ संवैधानिक भन्ने लेख्नु भएको छ, कतिसम्म सिकाइदिन्छन् हजुर, हेरौँ है हजुर। 2047 सालमा संविधान बनाउने एलएलएम गर्न नसकेर फेल भए मान्छे हुँ, मैले नाम भनिनँ उहाँको, फेल भएको मान्छे। म रिसर्चको विद्यार्थी हुँ, बडो दाबीका साथ भन्छु म रिसर्च गर्छु, दाबीका साथ भन्छु। रिसर्चमा प्राइमरी टेक्स्टलाई प्राइमरी टेक्स्टमा, सेकेन्डरी सोर्सलाई सेकेन्डरी सोर्सका रूपमा अवलम्बन गरिन्छ। बेलायतको संवैधानिक इतिहासमा मैले बडो गहिरिएर हेरेको छु र अत्यन्त दाबीका साथ म प्रस्तुत हुन सक्छु। बेलायतको कुनै पनि दस्तावेजले के अरे चाहिँ बेलायतको राजसंस्था संवैधानिक छ भनेर लेखेको छैन। 1215को म्याग्ना कार्टा त्यो ओल्ड इङ्ग्लिसमा लेखिएको हो, 1688को बिल अफ राइट त्यो मिडल इङ्ग्लिसमा लेखिएको हो, मिडल इङ्ग्लिसमा। त्यसका अवशेषहरू 1701को एक्ट अफ सेटलमेन्ट, 1832को रिफर्म एक्ट, यी हुन् बेलायतका चाहिँ के अरे दस्तावेजहरू जसले राजाको बारेमा क्या एउटा मैले भुलेँ 1627को एक्ट अफ पिटिसन, यसमा चाहिँ यी दस्तावेज हुन् चार पाँचवटा। कुनै पनि प्राइमरी टेक्स्टमा चाहिँ बेलायतको राजसंस्था चाहिँ कन्स्टिट्युसनल हुनेछ भन्ने लेखेको छैन। 1198देखि आजका मितिसम्म, आज मैले यो टेक्स्टमा त्यो सिग्निफिकेन्ट केसहरू पनि ल्याएको छु कि को कोले के बोल्यो। 1198देखि आजका मितिसम्म बेलायतको कुनै कोर्टले पनि राजा संवैधानिक हुन्छन् भनेर भनेको छैन। एउटाले 1885तिर एउटा चिजले चाहिँ किताब लेखिदियो, Parliamentary Sovereignty and Constitutional Monarchy भने, पार्लियामेन्ट सोभरेन के अरे राजा के अरे संवैधानिक भयो भने मात्रै के अरे राज संस्था चाहिँ कन्स्टिट्युसनल हुन्छ भनेर एउटा किताब लेखिदियो एउटा फटाले। त्यसपछि गएर चाहिँ के भयो भने constitutional monarchy parliamentary sovereignty. Act of पिटिसनमा प्रष्ट के लेखेको छ हजुरको भने the crown appoint the sovereign, क्राउनले चाहिँ सोभरेनको नियुक्ति गर्नेछ, सोभरेनको नियुक्ति गर्ने संवैधानिक हुन्छ? हामीलाई त्यो भाष्य सिकाइन्छ। जसरी लुइस 14 चाहिँ के अरे I am the state भन्यो, त्यो यति निरङ्कुश थियो भन्ने भाष्य सिकाइयो। सर्वहारा अधिनायकत्वको नाममा गर्दन रेट र पैसा उठाउने अनि सर्वहारा अधिनायकत्वको गीत गाउने। हामी त्यो हामीलाई चाहिँ त्यो किसिमको एडप्ट। अहिले हाम्रो सगुनजी यहीँ हुनुहुन्छ, सगुनजी उहाँको दाई महेन्द्र लाहोटी होइन। अहिले मेजर इङ्ग्लिसमा दुईवटा विषय चाहिँ बडो राम्रोसँग पढाइ हुन्छ नेपालमा। त्यो नेप्लिज स्टडीमा हो केमा समथिङ मैले बोलेँ। एउटा हाम्रो महेन्द्र लाहोटीजीको चाहिँ यहाँको यो जुन जातीय सङ्गीत जातीयताको विषयमा अहिले तपाईँहरू हेरे हुन्छ त्यो टेक्स्ट। अर्को विषय चाहिँ मैले अहिले ठ्याक्कै नाम बोलेँ, यो अहिले सीके राउतले जुन इस्यु उठाइरहनु भएको छ नि, योमा चाहिँ तिनी चाहिँ त्यो लेखक चाहिँ विदेशी हुन्। तिनी के भन्छन् भने सरासर आएर के अरे हाम्रो जानकी मन्दिर छ नि, जानकी मन्दिरबाट ओर्लेपछि के भन्छन् भने त्यो बिहारका केही भागहरू र त्यो नेपालको चाहिँ जनकपुर, यो त डिफ्रेन्ट सभ्यता रहेछ नि। विषय चाहिँ मैले अहिले ठ्याक्कै नाम बोलेँ, यो अहिले सीके राउतले जुन इस्यु उठाइरहनु भएको छ नि, योमा चाहिँ तिनी चाहिँ त्यो लेखक चाहिँ विदेशी हुन्। तिनी के भन्छन् भने सरासर आएर के अरे हाम्रो जानकी मन्दिर छ नि, जानकी मन्दिरबाट ओर्लेपछि के भन्छन् भने त्यो बिहारका केही भागहरू र त्यो नेपालको चाहिँ जनकपुर, यो त डिफ्रेन्ट सभ्यता रहेछ नि भनेर अहिले त्यो सीके राउतको बेसिस निर्माण गरेको चाहिँ बेसिस निर्माण गर्ने क्रियाहरू त्यो किसिमको क्रिया भएको छ अहिले। त्यस कारणले मैले के भने तपाईँहरूले भने विषयवस्तुमा अत्यन्त पारङ्गतताका साथ आफूलाई प्रस्तुत गर्नुपर्छ। हामी हाम्रो स्वर्णिम चेतनाले हामी भरिपूर्ण छौँ, प्रविधिले हामीलाई सहयोग गरेको छ। त्यस कारणले राष्ट्र अब त्यो भन्ने होइन, यहाँ अर्को कसैको अगाडि विशेषण पत्रै जोड्न आवश्यक छैन। लोकतन्त्र र राजसंस्था भनेको यो मुलुकको भविष्य हो। हामीले भारतसँग हाम्रो विशेष सम्बन्ध छ, चीनसँगको हाम्रो, भारतसँग मैले विशेष किन भने जनता जनता बिचको सम्बन्ध छ, चीनसँग मैले किन यस्तो सम्बन्ध छ भने रणनीतिक सम्बन्ध छ हामीसँग चीनसँग, किनभने हामीलाई चाहिँ कनेक्टिभिटी इन the sense भूगोलको कनेक्टिभिटी मात्र होइन, विकासको कनेक्टिभिटी, यी विषयहरू छन्। त्योभन्दा बाहेकका देशहरूसँग हाम्रो सम्बन्धका विषयमा एउटा एक प्रकारको रणनीतिक मार्गबाट तय गरेर हामी अगाडि बढ्न सक्ने अवस्था, त्यो किसिमको अवस्था छ। अब यो दुईटा विषय मैले क्लियरिफिकेसन गरिसकेपछि अरू विषय मैले के निवेदन गरेँ भने अब हामी अगाडि कसरी बढ्ने मुख्य प्रश्न। अहिलेसम्म यहाँ छलफलका विषयमा पनि त्यो विषय आएन, नआएको विषय अब हामी कसरी बढ्ने भन्ने सन्दर्भमा मैले राजसंस्थात्मक शासन प्रणालीका सन्दर्भमा बेलायतको चाहिँ अत्यन्त नजिकबाट हेरेको छु र स्पेनको 1975 को पनि हेरेको छु र कम्बोडियाको कन्टेस्ट पनि हेरेको छु। उनीहरूको कन्टेस्ट र हाम्रो कन्टेस्ट थोरै थोरै प्रकारले भिन्नता छ। यहाँ गैर संवैधानिकताका आधारमा यहाँबाट हटाइएको छ। त्यस कारणले अहिले वर्तमान अवस्थामा जुन गैर संवैधानिकता भन्छ त्यो विधिबाट हामीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो रिकमेन्डेसन छ। अर्को विषय के हो भन्नुहुन्छ भने नेपालमा कुनै पनि संवैधानिक छैन है, क्लियर भए हुन्छ। म संवैधानिक कानुनकै विद्यार्थी हुँ, म नेपाल ल क्याम्पसको तेर्सो ब्याच हुँ। न यहाँका यो 47 सालको संविधान, चाहे 63को भन्नुहोस् चाहे 72, संविधानले एउटा क्रिया गर्छ सबभन्दा पहिला फन्डामेन्टली कन्स्टिट्युसनलको क्यानोनिकल भ्यालु राख्छ। जसरी एउटा हतियारमा चाहिँ क्या तपाईँको चाहिँ नि राउन्ड हालिएको हुन्छ, त्यो राउन्डलाई यताबाट चाहिँ ट्रिगर छड्काएपछि त्यहाँ के अरे तपाईँको चाहिँ त्यहाँ के अरे टार्गेटमा पुग्ने हैसियत राख्छ जसरी एउटा राइफलले। त्यसै गरी एउटा संविधानले चाहिँ त्यो कन्स्टिट्युसनल टेक्स्टबाट इन्टरटेक्स्टमा रूपान्तर हुने, टेक्स्टबाट इन्टरटेक्स्टमा, इन्टरटेक्स्टबाट कन्टेक्स्टमा रूपान्तरण हुने, त्यसलाई संविधान कानुन शास्त्रका दृष्टिकोणले के भनिन्छ भन्दाखेरि संविधान आफैमा एउटा टेक्स्ट हुन्छ, त्यो टेक्स्टले अदालतमा विवाद सिर्जना हुन्छ, त्यो अदालतले कन्स्टिट्युसनल ल स्थापना गर्छ, कन्स्टिट्युसनल लले कन्स्टिट्युसनलिजम इस्टाब्लिस गर्छ। हो त्यो किसिमको क्यानोनिकल भ्यालु राख्छ भनिन्छ। यो संविधानको कुनै पनि धाराले यी मात्र होइन, यो अहिलेको मात्रै भन्ने भए 2047 सालको संविधान कन्स्टिट्युसनल मोनार्की हुने भए 127 धारा किन राखेको? त्यस कारण मैले भने फेल भएका मान्छेहरू त्यस्तै गर्छ। त्यस कारण अब भविष्यमा हामीले फेल भएका मान्छेहरू, फेल हुने मान्छे चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले र स्वभावका दृष्टिकोणले असफल हुनेबाट चाहिँ के अरे तपाईँको चाहिँ के अरे डिस्कोर्स प्रारम्भ गरियो भने पुग्ने चाहिँ त्यही हो। केपी ओलीहरूबाट कहाँ पुग्यो आज? मानवता विरुद्धको अपराधसम्म पुग्यो। अनि तपाईँको राज्यका यी संयन्त्रको बारेमा धेरै चर्चा गरिनँ मैले, धेरै चर्चा गरिनँ।
हजुर नमस्कार है, नमस्कार।
र अर्को विषय पनि के चर्चा गरिनँ भने अहिलेका शासकको पनि चर्चा गरिनँ। अहिले जो अन्तिम जुन सरकार छ यसको पनि मैले चर्चा गरिनँ। किन गरिनँ भने यो अहिले सरकारमा बसेकाहरूको योग्यताको सामान्य जानकारी छ, म धेरै चर्चा गर्दिनँ।
र शासकमा हजुरहरू दुईजनालाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यदि हजुरहरू साँच्चै पोलिटिकल पार्टीको लिडर हो भने दुईटा एलिमेन्ट चाहिँ चाहिन्छ। एउटा शासकीय योग्यता चाहिन्छ, एउटा शासकीय नैतिकता चाहिन्छ। नैतिकताको विषयमा मैले प्रश्न उठाइनँ, म हजुरलाई त त्यति राम्रो चिन्दैन, घर चाहिँ देखाएको छु, हजुरसँग मेरो अत्यन्तै पुरानो सम्बन्ध छ, सबै आनी बानी पनि त नैतिकताको बारेमा प्रश्न खडा गर्नु। अहिले हजुरहरूको अभ्यासमा हजुरहरूलाई म एउटा प्रश्न पनि गर्छु, विगत 35 वर्षमा पार्लियामेन्टले कतिवटा कानुन बनायो? हामी के भन्यौँ भने, हामीले भने कानुन कहाँबाट बन्छ भने संसदबाट बन्छ भन्यौँ। कुन सांसदले पार्लियामेन्टमा मैले यो बिल पेस गरेको छु भनेर देखायो, अनि हामीले संसदले कानुन बनेको बनाउँछ भन्ने विश्वास गर्ने? अहिले कि त के गर्दैछन् अरे भने स्वागतजी, जारी दरखास्त क्याबिनेटमा छलफल हुँदो रहेछ। त्यो दुनियाँमा त्यो योग्यता हुन्छ शासकको? डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि 43वटा 24 घन्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर जारी गरेका थिए, म यो देशलाई कसरी ड्राइभ गर्छु भनेर। अहिले त के छ भन्नुहुन्छ भने यो मुलुक पोलिटिकल अर्डरले होइन, जो पोलिटिकल अर्डरले मुलुक सञ्चालन हुँदैन त्यो मुलुक राज्यका रूपमा परिभाषा गर्न लायकै हुँदैन। जस्तो यो मुलुक भनेको कस्तो छ अहिले भने, अहिले तपाईँको चाहिँ 35 वर्षको चाहिँ यो पातक शासन प्रणालीमा चाहिँ के छ भन्नुहुन्छ भने लेटिन अमेरिकामा 1970को दशकमा डुगिलो शासन प्रणाली भन्थे। डुगिलो शासन प्रणाली भनेको कस्तो हो भने कर्मचारी मन्त्री जस्तो हुने, मन्त्री कर्मचारी जस्तो हुने। एउटा खरदारले चिठी ल्याउँछ, शाखा अधिकारीले रिकमेन्डेसन गर्छ, उपसचिवले गर्छ, सचिवले गर्छ, क्याबिनेटमा त्यही निर्णय हुन्छ, त्योभन्दा बाहेक अरू के भएको छ? अनि हामी के भन्छौँ भने हामी त यिनीहरूलाई शासकै मान्यौँ। अहिले यत्रो छलफल भयो, नेता भन्यौँ, पूर्व प्रधानमन्त्री, योग्यता मिल्यो त्यो। त्यस कारणले हामीले चाहिँ के गरौँ भने साँच्चै सुरुवात गर्ने हो भने, मेरो भूमिका तपाईँ अगाडि लाग भन्नुहुन्छ, म कमान्डर भएर भूमिका निर्वाह गर्न सक्छु। होइन त कमान्डरको योग्यता छैन, त पछाडि लाग भन्छ, म गोठालो भएर पनि हिँड्न सक्छु, मेरो कुनै आपत्ति छैन त्यसमा। म कमान्डरको भूमिका पनि निर्वाह गर्न सक्छु, गोठालाको भूमिका पनि निर्वाह गर्न सक्छु। तर गर्न चाहिँ के गर्ने भने साँच्चै गर्ने। यसको विधि चाहिँ असंवैधानिक हो। अहिलेको चाहिँ त्यो जुन कन्टेक्चुअल हिसाबमा हेर्दा हामीले चाहिँ असंवैधानिकताको बाटो अवलम्बन गर्नुपर्छ। त्यो सशस्त्र सङ्घर्ष पनि हुनसक्छ, सङ्घर्ष पनि हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ, त्योभन्दा अरू विधिहरू पनि हुन्छन्, युद्धका धेरै विषयहरू हुन्छन्। त्यस कारणले मैले यति भन्दै यो सौभाग्य प्राप्त भयो, यहाँहरूलाई म धेरै कृतज्ञ छु। धन्यवाद।
शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको व्यक्तिलाई आज पक्राउ परेको छन्। तुरुन्तै यो काम फिर्ता हुन पर्यो र दुर्गा प्रसाईको रिहाईको लागि हामी सबै राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबै जेनजी भाइ बहिनीहरूतिरबाट विनम्र अनुरोध र यो कार्यलाई विलम्ब नगरेर तुरुन्तै उहाँको गिरफ्तारी फिर्ता होस् भन्ने हामीले सबैले सरकारलाई अनुरोध र आग्रह गर्दैछौँ। फेरि नेताहरूलाई सङ्कट पर्यो भने अनि राजालाई फर्काउने बाध्यता नेताहरूकै र प्रशासनको पनि हुनेछ। र अन्तिम र अहिले यो परिस्थितिमा उचित उपाय भनेको जसरी सडकबाट यो गणतन्त्रलाई ल्याइयो, अब सडकैबाट राज संस्थालाई पुनर्स्थापना गर्न सक्ने परिस्थिति बन्नुपर्छ। जेनजी फर मोनार्कीले बनाउनुपर्छ। त्यसमा हामी सबै राजावादी, राष्ट्रवादी शक्तिहरूले जेनजीलाई सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। मेरो अहिले राजसंस्था फर्किने उपायहरू यति हो। धन्यवाद।
यो अन्तरिम सरकारले उठाएर आफ्नो बर्बरता प्रस्तुत गरेको छ। यो विषयमा आज नागरिक बचाउ महाअभियान नेपालले 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा पुगेर हामी भर्खरै यो ज्ञापन पत्र यहाँ छ, ज्ञापन पत्र बुझाएर 24 घन्टे अल्टिमेटम दिएर निक्लेको छौँ र काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब भक्तपुर र ललितपुरका सिडिओ साहबसित करिब एक महिना अगाडि दुर्गा प्रसाईज्यू र म स्वयं एक घन्टा लामो छलफलमा बस्यौँ, वार्तामा बस्यौँ। तपाईँले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई एउटा पत्र पठाउनुहोस्, आन्दोलनलाई केही पुसपेट गर्नुहोस्, हामी वार्ताको वातावरण सिर्जना गर्छौँ, सहकार्य, सहमति र वार्ताबाटै अगाडि जाउँ भन्नुभयो। त्यही अनुरूप हामीले तिनैजना सिडिओ साहबहरूलाई गृहमन्त्री र प्रधानमन्त्रीज्यू समक्ष पत्र हस्तान्तरण गऱ्यौँ। 16 गते हामीले पत्र हस्तान्तरण गऱ्यौँ। 26 गते हामीलाई गृह मन्त्रालयबाट 26 गते दिनको 10 बजेलाई समय दिएर ज्ञापन पत्र बुझाउन आउनु भन्नुभयो। हामी 26 गते ज्ञापन पत्र बुझाउन गयौँ। ज्ञापन पत्रको साथसाथै हाम्रो 3 घन्टा लामो वार्ता पनि भयो र पहिलो चरणको वार्तामा हामीले सरकार समक्ष 26 बुँदे मागहरू राख्यौँ, जुन मागको विषयमा हाम्रो 3 घन्टा वार्ता भयो। त्यहाँ पनि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो रवाफ प्रस्तुत गर्नुभयो र आज पनि त्यही रवाफ उहाँले दोहोऱ्याउनु भयो जुन हामीले यो पत्र बुझाउन जाँदा। तपाईँहरूले सबैभन्दा ठुलो गल्ती गर्नुभयो दुर्गा प्रसाईजीलाई 26 गते वार्तामा नल्याएर। मैले सिडिओ साहबलाई अनुरोध गरेँ, सिडिओ साहब तपाईँले गृह मन्त्रालयले पठाएको पत्र नेपाली अक्षर बुझ्नुहुन्छ भने 10 पल्ट दोहोऱ्याएर पढ्नुहोस्। त्यहाँ के लेखेको छ भने नागरिक बचाउ महाअभियानले पठाएको पत्र प्राप्त भयो, सो पत्रका विषयमा आफ्नो ज्ञापन पत्र बुझाउन 26 गते 10 बजे गृह मन्त्रालयमा उपस्थित भएर ज्ञापन पत्र बुझाउनु भनेको छ। त्यहाँ कुनै वार्ताको लागि दुर्गा प्रसाईलाई सम्बोधन गरेर बोलाइएको छैन। त्यो पत्र म प्रवक्ता माधव कल्पितले पठाएको थिएँ, मलाई सम्बोधन गरेर गृह मन्त्रालयले पत्र पठाएको थियो। त्यही अनुरूप हामीले गएर पत्र बुझायौँ। पत्रको सन्दर्भमा 3 घन्टा वार्तामा बसियो र आज सिडिओ साहबलाई भन्यौँ त्यो पत्रमा कहाँ वार्ताको लागि बोलाइएको छ, कहाँ दुर्गा प्रसाईलाई बोलाइएको छ र हामीले गल्ती गर्यौँ। एउटा ज्ञापन पत्र बुझाउन दुर्गा प्रसाई जाँदैन, त्यसैले हामीलाई मलाई सम्बोधन गरेको थियो, हाम्रो लेभलको व्यक्तिहरू गयौँ, हामीले सिडिओ साहबसित निवेदन गऱ्यौँ र तपाईँले यो कसरी मध्य 12 बजे राति गएर पक्रिनु भयो, आतङ्क मचायो दुर्गा प्रसाईले भन्ने कुरा उहाँले राख्नुभयो। हामीले उहाँलाई प्रश्न गऱ्यौँ, सीके राउतले तराईमा गएर देश टुक्र्याउनुपर्छ, देश विखण्डित गर्नुपर्छ भनेर अभिव्यक्ति दिँदाखेरि आतङ्क मच्यो कि दुर्गा प्रसाईले देशका सीमाहरू रक्षा गर्नुपर्छ, नागरिकको रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्दा आतङ्क मचियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र रहेका 21वटा सुकुम्बासी बस्तीमा पटक पटक अल्टिमेटम दिएर त्यहाँका नागरिकलाई त्राई त्राई बनाउँदाखेरि आतङ्क मचियो कि दुर्गा प्रसाईले भूमिहीन सुकुम्बासीहरू पनि यही देशका नागरिकहरू हुन्, त्यसको अभिभावक सरकार हो, सरकारले त्यस्ता व्यक्तिको संरक्षण गर्नुपर्छ भन्दा आतङ्क मचियो। अनि हिजो जेनजी आन्दोलनको उद्देश्य के थियो? सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा हुनुपर्छ र देशमा को वार्ड कार्यालयदेखि सिंहदरबारसम्म भएको भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर जुन जेनजी आन्दोलन भयो, 76 जना अबोध बालबालिकाहरूले शहादत प्राप्त गरे, तिनीहरूको शहादतबाट के प्राप्त भयो? भ्रष्टाचारका हिजोका फाइल कहाँ कहाँ खोलिए? भ्रष्टाचारका ठुला माछाहरू तपाईँहरूले कहाँ कहाँ पक्रिनुभयो? हामीले यी प्रश्नहरू राख्दा उहाँहरूबाट कुनै उत्तर आएन। यो एउटा आग्रह र पूर्वाग्रहको रूपमा दुर्गा प्रसाईलाई पक्रिएको छ। दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानले उठाएका 27वटा मागभित्र तपाईँहरूले हेर्नुहोला, कुनै पनि मागमा दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत स्वार्थको लागि एउटै पनि माग दुर्गा प्रसाईका आफ्ना छैनन्। 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेको छ, त्यहाँ दुर्गा प्रसाईको 20 लाख होइन, उहाँको त 700 करोड ऋण छ।
त्यहाँ उहाँले आफ्नो कुरा उठाउनु भएको छैन। 20 लाख भन्दा माथिको ऋणलाई 25 वर्षको लागि समय दिनुपर्छ भनेको छ। उहाँको त 25 वर्ष प्रोजेक्ट लोन हो, उहाँको त 25 वर्षको अवधि छ र धेरैले लोन लिखा भनेर उहाँलाई ट्याग लगाएका छन्। ए बाबा, दुर्गा प्रसाईले 1 करोड ऋण लिँदाखेरि 10 करोडको प्रपर्टी राखेको छ। दुर्गा प्रसाईले तिर्न सकेन भने उसको लिलामी गर न सम्पत्ति। दुर्गा प्रसाईको अनुहार हेरेर ब्याङ्कले ऋण दिएको होइन नि, दुर्गा प्रसाईको प्रपर्टी हेरेर ब्याङ्कले ऋण दिएको हो। अनि अरूले किन रोइलो गरिराखेको हामी नागरिकसित प्रश्न गर्न चाहन्छौँ। हाम्रो मङ्सिर 7 देखिको आन्दोलन भनेको राजावादी, राजसंस्थावादी, धर्मवादी, हिन्दूवादी, चरम भ्रष्टाचार विरोधीहरूको आन्दोलन हो र यो देशमा मौलाइरहेको अन्याय, अत्याचार, विकृति, विसङ्गति, कुसंस्कार र चरम भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीले शान्तिपूर्ण आन्दोलन गरेको। हाम्रो अभियानबाट कुनै पनि ढुङ्गा मुढा, आगजनी, तोडफोड हुँदैन। यहाँ जलाउनु नै के छ, वार्ड कार्यालयदेखि सिंहदरबार पहिल्यै जलिसकेका छन्। हामी त ती धरोहरहरूको संरक्षण गर्नुपर्छ। ती धरोहर जलाउने व्यक्तिहरूलाई, दुर्गा प्रसाईलाई होइन, त्यो धरोहर जलाउने व्यक्तिहरूलाई छानी छानी खोजी खोजी कसले का कारणले त्यो जल्यो तिनीहरूलाई ल्याएर चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने दुर्गा प्रसाई र त्यो रोड म्याप बनाएर ड्रोनबाट चाहिँ रोड म्याप बनाई बनाई जलाउनेको तस्बिर सार्वजनिक गरिदिएका कारणले आज दुर्गा प्रसाईलाई पक्रिएको छ। हामीले अल्टिमेटम दिएको छौँ। अहिले पनि हामीले अल्टिमेटम दिएर निक्लिरहँदा पनि 4 दिनको म्याद थपिएको छ। सञ्चारकर्मी साथीहरू, अझै दुःखको कुरा त तपाईँको प्रहरी परिसरमा दुर्गा प्रसाईलाई भेट्न जाँदा अहिले भर्खर मैले सामाजिक सञ्जालमा हेरेको कति सत्य असत्य मलाई थाहा छैन, 9 जना हाम्रा निर्दोष अभियन्ताहरूलाई अहिले भर्खरै पक्रिएको कुरा आएको छ। यो खालको बर्बरता यो केपी कालभन्दा अझ कष्टकर भएको छ। यो जेन्जी अन्तरिम सरकार, सुशीला कार्कीको सरकार। त्यसैले गर्दा हामीले आयोजना 7 गतेबाट गरेको थियौँ, तर सरकारले 2 गतेबाट आन्दोलनको सुरुवात गर, 3 गतेबाट आन्दोलनको सुरुवात गर भनेर ढुङ्गा हान्ने काम हामीमा लाई चाहिँ अगाडि बढाउने काम भएको छ। यसमा उद्योगी, व्यापारी, व्यवसायी, किसान, मजदुर, ब्याङ्क पीडित, वित्तीय पीडित, यातायात क्षेत्रका सम्पूर्ण यातायात मजदुरहरूलाई हाम्रो शान्तिपूर्ण कार्यक्रममा ऐक्यबद्धता जाहेर गरेर यो शान्तिपूर्ण आन्दोलनमा सरिक भइदिनु हुन तपाईँ सञ्चार कर्मीहरूको सञ्चार माध्यमद्वारा हामी आग्रह र अपिल गर्दै अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर बारबारा र पश्चिमा सरकारको छातीमा प्रहार गर, अनि मात्रै नेपाली जनताको सपना साकार हुन्छ। यिनै भनाइहरू राख्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जननी।
चैत 15मै यो एउटा चाहिँ कास्टिङको रूपमा यो चाहिँ कतै न कतै त्यो देखिन्थ्यो, पुरापुर फिल्म थिएन। त्यो घटना ठ्याक्कै चाहिँ नि जडीबुटीको उद्योगसम्म पुग्यो, त्यो घटना कतै न कतै भाटभटेनीमा ढुङ्गा हान्नेसम्म पुग्यो, कतै न कतै त्यहाँ चाहिँ वरिपरिको पुलिस चौकीहरूमा ढुङ्गा हान्ने यताउति त्यो घर, एउटा घर जलाउने त्यो लेभलसम्म पुगेको थियो। त्यो वास्तविक रूपमा जेनजीले गरेको विद्रोहमा यो अहिलेसम्मको जुन पछिल्लो अवधिमा जुन यो पुराना राजनीतिक पार्टी, म यसको पुरानोको अर्थ पनि म शङ्कर भण्डारीज्यूलाई पछि म भन्छु, पुराना राजनीतिक पार्टीहरूप्रतिको जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसन ओकल्ने काम चाहिँ त्यो दिन भयो, जुन 22 र 23 गते, 22 गते के अरे 23 र 24 गते, 23 गते यतिसम्म पनि घरै जल्ला मान्छेको चाहिँ नि हाताहाती नै होला भन्ने परिस्थिति त्यो म त्यसरी देख्दिनँ थिएँ। 23 गतेको जुन घटना घट्यो, 19 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरू, जो विद्यार्थीहरू स्कुल ड्रेसमै थिए, ती ड्रेसका भाइ बहिनीहरूलाई सुरक्षा प्रोटोकललाई फलो नगरिकन सुरक्षाकर्मीको तर्फबाट, देशको सुरक्षाकर्मीको जिम्मेवारी भनेको आम पब्लिकको सुरक्षामा ध्यान दिने हो। त्यसमा चाहे वृद्ध हुन्, चाहे विद्यार्थी हुन्, चाहे बालबालिका हुन्, चाहे यौवन, सबै तहका मान्छेहरूको सुरक्षामा बढी ध्यान दिनुपर्ने थियो। तर त्यो परिस्थितिलाई ख्यालै नगरिकन जुन परिस्थिति सिर्जना भयो, जसले गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरू 19 जना चाहिँ अघिल्लो दिनै हत्या भइसकेपछि त्यसको प्रतिक्रियात्मक प्रतिक्रिया दिँदै गर्दाखेरि 23 24 गतेको घटना त्यसरी चाहिँ दोहोरियो। त्यसले गर्दाखेरि हाम्रो आस्थाका धरोहरहरू, हाम्रो चाहिँ संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता चाहिँ हाम्रा आस्थाका धरोहरहरू जल्न पर्ने परिस्थिति भयो। तर मलाई त्यो भवनहरू जलेको चाहिँ विस्मात छ, तर शेरबहादुर देउवाको घर जलेको, प्रचण्डको घर जलेको, केपी ओलीको घर जलेको मलाई कति पनि विश्वास छैन। किनभने त्यहाँबाट खातका खात डलर र पैसाका चाहिँ नि बिटाहरू जले। त्यो कस्तो धन थियो भन्दा यदि सार्वजनिक गर्न मिल्थ्यो भने त त्यो त ब्याङ्कमा हुन्थ्यो नि त, सुरक्षित त। अहिले तपाईँ हाम्रोमा कतिपय धनहरू अथवा धन पनि अथवा जिन्सी भए पनि नगद भए पनि अहिले लकरमा राखिन्छ अथवा चाहिँ ब्याङ्कमा जम्मा गरिन्छ। त्यो परिस्थितिको धन थिएन, त्यो चाहिँ एउटा कालो धनकै रूपमा चाहिँ थियो। त्यो भएको हुनाले कतै न कतै कुनै साथीहरूले त्यसरी चाहिँ उहाँहरूको घर जलाउन पर्ने परिस्थिति त्यसरी सृजना भयो भन्ने मलाई लाग्छ। किनभने मैले पनि सुनेको थिएँ कतिपय भाषण गर्दाखेरि कतिपय सिनियर नेताहरूले भन्नुहुन्थ्यो फलानाको घरमा त कोठै कोठामा चाहिँ पैसाको खात खात छ भन्दै गर्दाखेरि ए यसले चाहिँ त्यसको अलिकति इगो गरेर इगो हट भएर भन्या होला भन्ने सोच्थेँ। तर अन्ततोगत्वा त्यो त रियालिटी रहेछ, यसरी बुझियो। तर यो परिस्थितिलाई हामीले अब यसै छोड्ने कुरा त छैन। समाचार आयो, अघि एकजना साथीले पनि त्यहाँ निकाल्नुभयो, शेख हसिनालाई मृत्युदण्डको सजाय सुनायो अदालतले भनेको। त्यो समाचार सुन्ने बित्तिकै केपी ओलीको मनमा कस्तो भयो होला भनेर मैले फिल गरेँ। सबैभन्दा पहिला कुनै पनि राज्यको चाहिँ प्रमुख अभिभावकीय भूमिकामा रहेको व्यक्ति, प्रधानमन्त्रीको पदमा भएको, कार्यकारी भूमिकामा भएको व्यक्तिको पालैमा आफ्नो कार्यकाल हुँदै गर्दा आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारा होइन। यतिखेर केपी ओली चाहिँ गुन्डुमा चाहिँ बसेर चाहिँ यसै गरी दिनै पछि चाहिँ पत्रकार सम्मेलन गर्दै गर्दा त्यो केपी ओली भन्ने जन्तुलाई अलिकति चाहिँ यो देशको चाहिँ विषयमा चिन्ता नहोला अथवा त्यो लेभलको सजाय सुनाइँदैछ भनेर भन्दै गर्दा उसको मनमा चिसो पस्यो कि पसेन होला। मलाई त्यो कुराले चाहिँ एकदम घचघचाइरहिरहेको थियो। यो परिस्थिति सृजना गर्नेमा केपी ओली, शेरबहादुर देउवा र पुराना पार्टी यो अर्थमा, किनभने तपाईँहरू जस्तो जिम्मेवार जेनजी पुस्तालाई नै चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर हिँड्न सक्ने सामर्थ्य भएको लिडरहरूले ती लेभलको नेताहरूलाई पनि तपाईँहरूले अझसम्म चाहिँ पालित पोषित गरेर राखिरहनु भएको छ। त्यो कारणले तपाईँहरू पुरानो हुनुभयो र तपाईँहरूको पार्टी पुरानो हो भन्न किन नमिल्ने भन्ने मेरो तर्क। कुरा आयो। त्यसपछि आजको हाम्रो महत्त्वपूर्ण विषय राज संस्थाको विषयमा हाम्रो देश चाहिँ बिल्कुलै अस्तित्वको सङ्कट र नैतिक सङ्कटले फसिसकेको अवस्था छ। अस्तित्वको सङ्कट भन्नाले चाहिँ हाम्रो देशमा यहाँ कुनै पनि विदेशी पुलिस अथवा विदेशी सुरक्षा निकायको मान्छेले बुट बजार्ने बित्तिकै चाहिँ यो चाहिँ हामी चाहिँ अस्तित्वै छैनौँ कि भन्ने मात्र होइन, तर यहाँ कोठा चोटामा चाहिँ नि विदेशी प्रभावहरू, विदेशी चलखेलहरू, हरेक राजदूतावासका मान्छेहरू चाहिँ प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रधानमन्त्रीलाई गिराउनेदेखि लिएर हरेक कर्मचारीहरूलाई चाहिँ नि पदोन्नति गराउनेदेखि लिएर पदबाट चाहिँ नि पुनर्बहाली गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ इन्फ्लुएन्स शक्तिहरू लागिपरेको जस्तो देखिन्छ। जस्तो चाहिँ सांसद खरिद बिक्रीदेखि लिएर यो सांसदलाई कसरी चाहिँ नि हाम्रो पक्षमा चाहिँ नि तार्किक बनाउने अथवा हाम्रो पक्षमा चाहिँ ल्याउने, जस्तो एमसिसीको केसमा स्वागत नेपालज्यूहरूले त्यत्रो लड्दै गर्दा माओवादी जस्तो पार्टी अन्तिम घडीमा आएर किन मिल्यो त? यो हामीले शङ्काको विषयमा लिने कि नलिने? माओवादीले फरक बिच मत अथवा चाहिँ त्यसलाई के के भनेर गोलमटप गरेर लिपस्टिक पाउडर लाएर त्यसलाई चाहिँ उसले चाहिँ एमसिसी पारित गर्नलाई चाहिँ सहमति जनायो। त्यसको त कुनै न कुनै कारण त के प्रचण्डलाई चाहिँ नि कहाँको के नेपालीले म्यान्डेट दिएका थिए र चाहिँ नि एमसिसीमा चाहिँ गएर हस्ताक्षर गर भनेर थिएन होला नि त। तर कुनै न कुनै परिस्थितिमा रातारात अघिल्लो दिनसम्म चाहिँ त्यहीँ पनि विभाजित हुनुपर्ने अवस्था आयो। त्यो भए हुनाले विभिन्न ठाउँमा चाहिँ यो विदेशी हस्तक्षेपको कारणले हामीले यो राष्ट्र चाहिँ अस्तित्वको सङ्कटमा छ भन्ने कुरामा हामी चाहिँ प्रमाणित हुनुपर्छ र तपाईँ हामीले त्यो कुरामा विशेष फोकस्ड पनि हुनुपर्छ। र हाम्रो नैतिक सङ्कट, हाम्रो चाहिँ विभिन्न संवैधानिक अङ्गहरू छन्, राज्य स्वायत्त शासन चलाउनका लागि संवैधानिक अङ्ग जस्तो निर्वाचन आयोगले जुन ढङ्गबाट काम गर्नुपर्छ आफ्नो स्वायत्त ढङ्गबाट, सर्वोच्च अदालतले त्यसै गरी चाहिँ कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका तीन अङ्गहरूलाई र के अरे सञ्चार क्षेत्रलाई र नागरिक सहित गरेर त पाँचवटा जुन अङ्ग चाहिँ स्वायत्त ढङ्गबाट चल्न पर्थ्यो त्यो कुनै पनि अवस्थामा चाहिँ स्वायत्त ढङ्गबाट चलेको हुँदैन। एकले अर्कालाई चाहिँ नि कतै न कतै चाहिँ इन्फ्लुएन्स हुने हिसाबले सरकारले चाहे जस्तो निर्णय सर्वोच्च अदालतले सुनाइदिने, सरकारले चाहे जस्तो निर्वाचन भएको चाहिँ निर्वाचन आयोगले गराइदिने, त्यो किसिमको चाहिँ एक अर्कामा चाहिँ परिपूरक भएर काम गर्ने परिस्थिति चाहिँ यो राज्यमा भएको छ। त्यो भए हुनाले यो चाहिँ नैतिकदेखि अस्तित्वको सङ्कटमा त्यसरी गयो भन्ने हामीलाई लाग्छ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति भनेर दुई खण्डमा चाहिँ यो देशलाई त्यसरी चाहिँ व्यवस्थापकीय भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, व्यवस्थापन गरेर लैजानुपर्छ जस्तो लाग्छ। परम्परागत शक्ति अन्तर्गत चाहिँ शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, संस्कृति, राष्ट्रिय एकता र सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय सम्मानको प्रतीकको रूपमा चाहिँ हामीले राज संस्थाको लाई हेर्ने गर्छौँ र त्यो चाहिँ एउटा राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएको हुनाले यो अर्थमा राज संस्था यो देशका लागि अपरिहार्य छ भन्ने मेरो परिभाषा हो। त्यसपछि आधुनिक शक्तिको रूपमा चाहिँ प्रजातन्त्र, बहुलवाद, मानवाधिकार, सामाजिक न्याय र समावेशिताको प्रतीकको रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई, जस्तो राजनीतिक पार्टी भनेको अहिले त 123वटा चाहिँ खुलिसक्यो। अब यसमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, मान्छे चाहिँ नि विचारका हिसाबले चाहिँ नि प्रतिस्पर्धा गर्छन् र आफ्नो एजेन्डा र धारणालाई चाहिँ नि जनतामा सार्वजनिक गरेर अगाडि बढ्ने परिस्थिति भयो भने जुन पार्टीले एब्सोल्युट बहुमत ल्याउँछ त्यसले चाहिँ सरकार गठन प्रक्रियामा समावेश हुन्छ भन्ने हो। र यो देशको अघि हाम्रो अधिवक्ताज्यू, हाम्रो आदरणीय व्यक्तित्व स्वागत नेपालज्यूले भन्नुभयो 47 सालको संविधानलाई चाहिँ म मान्दिनँ भन्ने कुराको। हामीले अहिले भन्न खोजेको चाहिँ के हो भने 47 सालको संविधान कुनै न कुनै त एउटा आधार त चाहियो नि, आधार बिन्दु भनेको चाहिँ 47 सालको संविधानै हो। जुन संविधानले के कुरा चाहिँ भनेको थियो भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई सुनिश्चित गरेको संविधान भनेको चाहिँ 2047 सालको संविधान हो। त्यो संविधानलाई टेकेर र 2074 सालका पनि कतिपय सबै कुरा त खराब छैन नि, 74 सालको के अरे 72 सालको संविधान, 72 सालको संविधानमा भएका मूलभूत हामीलाई काम लाग्ने जस्तो समावेशिताको कुरा छ, समानुपातिकको कुरा छ, बरु त्यसलाई कसरी समानुपातिकलाई पनि वर्गीय आधारमा गर्ने अथवा जातीय आधारमा गर्दाखेरि जसरी यो खण्डीकरण आइरहेछ त्यसलाई नै नियन्त्रण हुने हिसाबले कुनै न कुनै अवस्थाको वर्गीय चरित्रमा चाहिँ त्यो समानुपातिक सहभागितालाई पनि समावेश गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो तर्क हो। तर यसमा चाहिँ सबैले त्यो कुरा मान्नुपर्छ भन्ने कुरा होइन। सबै जाति, क्षेत्र, लिङ्ग सबैलाई अटाउने किसिमको एउटा समानुपातिक प्रणालीलाई पनि हामीले चाहिँ अपनत्व अथवा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिम प्रश्न मेरो कुरा चाहिँ के हुन जान्छ भने राजनीतिक पार्टीहरूमा जुन किसिमको चाहिँ यो पोखरी जस्तो जमेको परिस्थिति छ, पुराना पार्टीहरू भनेर मैले त्यो अर्थमा पनि भनेको, जस्तो यो म कुनै न कुनै अवस्थामा राप्रपाप्रति आस्था लाग्छु, राप्रपाभित्र पनि एउटा कुनै न कुनै चाहिँ जमेको पोखरी जस्तो छ। पार्टी भनेको चाहिँ नदी जस्तो कञ्चन बग्ने, सलललल बग्ने, हरेक 4 वर्षमा हामीले अधिवेशन सुनिश्चित गरेका छौँ। त्यो अधिवेशनलाई चाहिँ नि कुनै न कुनै हिसाबले चाहिँ राजनीतिक पार्टीको प्रमुख हुने मान्छेहरूले पनि त्यसलाई संविधान जस्तै चाहिँ नि कतै न कतै चाहिँ नि त्यसलाई बङ्ग्याउने, टेढाउने, त्यसलाई चाहिँ नि बिगार्ने, त्यो सिस्टमलाई नै चाहिँ नि कोल्याप्स गर्ने, त्यहीँबाट चाहिँ नि आचरण सिकेर संविधानप्रति पनि मान्छेले चाहिँ नि कतै न कतै हस्तक्षेप गरिरहेको म देखिरहेको हुन्छु। त्यो भए हुनाले पार्टीहरूलाई चाहिँ अलिकति चुस्त ढङ्गबाट चाहिँ नि परिचालन गर्नका लागि हामीले राइट टु रिजेक्ट जस्तो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। जनताले चाहिँ नि यदि म्यान्डेट दिन्छन् र जनतालाई त्यो कुरा नै उसले गरेको कुरालाई नै मन पराइरहेको छैन भने त्यसलाई चाहिँ फिर्ता बोलाउन सक्ने पनि अधिकार चाहिँ जनतामै हुनुपर्छ, पार्टीभित्र पनि कार्यकर्तामा त्यो हुनुपर्छ। र हरेक चाहिँ संरचनाको त्रुटिहरूलाई चाहिँ यदि चाहिँ ओभरअलिङ गरेर नयाँ ढङ्गबाट चाहिँ नयाँ परिस्थितिमा जान सकियो भने यो देशले साँच्चै न्याय पाउन सक्छ र एउटा संवैधानिक राज संस्थाको लागि तपाईँ हामीले जुन खालको योगदान गरिरहेछौँ यो योगदानको ठोस चाहिँ कार्यान्वयन त्यो अर्थमा हुन्छ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
62को अन्तरिम संविधान राजशास्त्रको सम्बन्धमा कुरा आएको कारणले बनाउँदै गर्दा पनि अब 62को आन्दोलनमा करिब करिब जेनजीमै थिएँ म, उमेरले अलि बढी थिएँ होइन। त्यतिखेरको अब 46 सालदेखि 62सम्मका नेपालका आन्दोलनहरू सन्दर्भमा हामी 46 सालमा त पुरा जेनजी नै हो। 46 साल फागुन 7 गते बालाजु माछा पोखरी चोकमा बसमा ढुङ्गा हानेको, साझा बसमा होइन। कुरा के छ भने डाक्टर साहब धवल शमशेरज्यू, 62-63मा पनि जो आन्दोलन हुँदै थियो त्यो आन्दोलनमा समूल राज संस्थाको अन्त्यको कुरा थिएन। एकछिन एकछिन एकछिन, राज संस्थाको अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्य भन्यो नारा। त्यतिखेरका नाराहरू सब रेकर्डै होलान्, सडकका नाराहरू र भाषणहरू पनि, कसैको पनि राजतन्त्रको अन्त्य भन्ने कुरा थिएन। जसरी मैले अहिले सुरुमा संविधान सभाको सदस्य हुँदै गर्दा संविधान कसरी बन्यो भन्ने कुरा छोटकरीमा राखेको थिएँ। अहिले धवलजीले भने जस्तो 62-63को आन्दोलन र 72 सालको संविधानले राजा फाल्ने कुराको एउटा माध्यम बने तापनि राज संस्था फाल्ने कुराको पूर्णत बाह्य शक्तिको गम्भीर एउटा चाहिँ डिजाइन, गम्भीर डिजाइन र योजना अनुसार नेपालका मुख्य राजनीतिक दल र घटकहरूलाई चाहिँ प्रयोग गरेर, दबाब चाहिँ नभनिहालौँ, प्रयोग गरेर चाहिँ राज संस्थाको अन्त्य भएको हो। र आज अब हाम्रा विशिष्ट वक्ताज्यूहरूले आफ्नो विचार राख्नु भएको छ, कतिमा म सहमत हुन पनि नसकौँला, हुन पनि, र पनि आज इतिहासमै नेपाल यति ठुलो सङ्कटमा छ। अहिले भाद्र 24 गतेपछि आज मङ्सिरको 2 गतेको दिनमा आउँदै गर्दा स्थिति बाहिर हेर्दा सामान्य देखिए तापनि अत्यन्त असहज र अत्यन्त चाहिँ तपाईँको अप्ठ्यारो परिस्थितिमा देश छ। देश, म दलहरूको कुरा गरिरहेको छैन, देश छ। त्यसकारण कुनै पनि राजनीतिक दल विशेष गरी र नेताहरूले अब यो समयलाई देशको लागि विगतमा जे जति कमी कमजोरी भए तापनि, गरे तापनि र विगतका आफ्नै कमी कमजोरीको कारणले जे जति अहिले अब चाहिँ भौतिक रूप आक्रमणमा पर्न परे तापनि, गाली खान परे तापनि, एक किसिमले सामाजिक बहिष्कारमैको परिस्थिति सिर्जना हुन खोजे तापनि फेरि पनि सम्पूर्ण प्रमुख राजनीतिक दल, जिम्मेदार नेताहरू र सबै सर्वपक्षीय एउटा चाहिँ सहमति देशको लागि, र मैले फेरि भन्छु राजसत्ताको लागि मात्रै होइन, नेपाल देशको भविष्यको लागि, नेपाल देशको रक्षाको लागि सर्वदलीय सहमति विलम्ब नगरिकन गरेर राजसत्ता सहितको लोकतान्त्रिक शासन व्यवस्थालाई हामीले सुदृढ बनाउँदै अगाडि जाने अहिलेको राष्ट्रिय आवश्यकता हो, जनताको आवश्यकता नै हो। धन्यवाद।